म त्रिलोकपति भगवान पशुपतिनाथलाई म सर्वप्रथम उहाँलाई नमन गर्छु। अनि प्रजातन्त्रको लागि जसले आफ्नो जीवनको आहुति दिएको उहाँ महान सेनानी, महान योद्धाहरूलाई आज म सम्झिराखेको छु प्रजातन्त्र दिवसको उपलक्ष्यमा। उहाँलाई पनि मेरो धेरै ठुलो श्रद्धाञ्जली। अनि यसै प्रजातन्त्र दिवसमा आज मैले धेरै योद्धाहरूले यसमा बलिदान दिए, सङ्घर्ष गरे, महान सेनानी भए। त्यसमा दुईटा योद्धासित मैले धेरै नजिकले उहाँको स्नेह सम्बन्ध, उहाँको मार्गदर्शक, उहाँको एकदम अनन्य प्रेम पाएको उहाँ हुनुहुन्छ महान गिरिजा प्रसाद कोइराला र महान सुशील कोइराला। उहाँलाई पनि आज म धेरै सम्झिराखेको छु। उहाँको माया प्रेम, उहाँको मलाई जहिले पनि सम्मानको साथ उहाँले मलाई सम्बोधन गर्नुहुन्थ्यो भट्टजी भनेर। आज मलाई उहाँ धेरै सम्झिराखेको छु। अनि उहाँकै म बाटोमा हिँडिराखेको छु, सेवा सेवा सेवामा हिँडिराखेको छु। अनि आजको यस अवसरमा पाल्नुभएका हाम्रा आदरणीय काका वीरेन्द्र भट्टजी, उहाँ यहाँका सम्माननीय मेयर साहब हुनुहुन्छ अनि साथै मेरा काका हुनुहुन्छ। त्यसै लागि उहाँले हात मिलाउँदै थियो मलाई, मैले काकाको ढोक दिएँ। काका मेरा आदरणीय हुन्, पूजनीय हुन्। अनि उहाँलाई सदैव म उहाँलाई जहिले पनि डाकेमा म सधैँ उहाँको लागि उपलब्ध रहन्छु, रहेछु अनि रहनेछु। अनि अरू हाम्रा यहाँ विशिष्ट व्यक्तिहरूलाई उहाँलाई म हाम्रो उहाँ नरबहादुर मोनी सर पनि हुनुहुन्छ, उहाँ पनि मेरो अनन्य साथी, अनन्य मित्र, उहाँको पनि मैले स्नेह पाइराखेका छु। और हाम्रो स्कुलको अध्यक्षज्यू उहाँ भट्टज्यू, अनि हाम्रो कल्याण सरजी, अनि अरू विशिष्ट मान्यगणज्यू, हाम्रो सृजनशील क्लबका नरबहादुर राई भाइजी, और धेरै सम्मान्य गण्यमान्य व्यक्ति हुनुहुन्छ। उहाँको मैले नाम मलाई स्मरण भएन, याद भएन, भविष्यमा हुन्छ अनि मलाई क्षमा पाऊँ, हजुरको नाम म सम्बोधन गर्न सकिनँ, तर पनि हजुरलाई मेरो धेरै धेरै नम्र नमस्कार छ हजुरलाई। अनि आजको यो श्री घण्टेश्वर माध्यमिक विद्यालय अनि अरू सरहरू जो पनि उपस्थित हुनुहुन्छ, अभिभावकहरू उपस्थित हुनुहुन्छ अनि बच्चाहरू जो उपस्थित हुनुहुन्छ, सबैलाई मेरो सादर प्रणाम छ, नमस्कार छ। अनि त्यसलाई सबैलाई आज प्रजातन्त्रको उपलक्ष्यमा धेरै धेरै शुभकामना। अनि आज श्री घण्टेश्वर माध्यमिक विद्यालयको 30औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा म सबैलाई शुभकामना दिन्छु। अनि यो 30औं वार्षिक उत्सव सफल होस्, यसको म शुभकामना दिन चाहन्छु। यो स्कुलको म्यानेजमेन्ट, स्कुलको सबै पदाधिकारीहरू, यो आजको सबै बच्चाहरूलाई देखेर, अभिभावकहरूलाई देखेर मलाई पनि आफ्नो बाल्यकालको दिन याद आयो। म पनि यस्तै बस्थेँ, स्पोर्ट्समा भाग लिन्थेँ, पोटेटो रेस, यस यो मार्बल रेस। अनि हाम्रो आमा बुवा पनि आएर यस्तै बस्नुहुन्थ्यो। मेरो बाल्यकाल मेरो गाउँ डडेलधुरामा बितेको हो। म पनि त्यहाँ स्कुलमा जान्थेँ, कैलपाल माडे भन्ने स्कुल हुन्थ्यो, त्यहाँ म जान्थेँ। 2 साल गएँ त्यहाँ, एउटा क ख पनि सिकेन बुवाले भन्थ्यो। पछि मेरो हात टुट्यो त्यो गाउँमा, लेकमा जयसेना भन्थ्यो हामीलाई, अहिले गन्याबधुरा नगरपालिका भन्छ, अगाडि त्यसको लागि कल्पाल माड्यो भनिन्थ्यो, जहाँ कल्पाल मालको जात हुन्छ, शिखरको जात हुन्छ अनि बडाल जात हुन्छ, त्यो ठाउँबाट म आएको। पछि मेरो हात टुटेर फ्र्याक्चर भएकोले सायद त्यो 50 वर्ष अगाडि, आज मेरो 53 वर्ष उमेर भयो। फेरि मेरो बुवाले मलाई इन्डियामा बोलाउनु भयो, मुम्बईमा बोलाउनु भयो, त्यहीँ मेरो हातको रिपेयर फ्र्याक्चर ठिक पार्नुभयो। अनि फेरि ल तिमी जाऊ, आज गाउँ जाऊ, तिम्रो आमा बुवा आमा अनि भाइ त्यहीँ छ भन्नुभएको। तर केही अवस्थाले त्यो टिकट क्यान्सल भयो। फेरि बुवाले त्यही मलाई जुनियरमा हाल्नुभयो, सिनियरमा हाल्नुभयो, त्यही मेरा स्कुलको मेरो विद्यालय बाल्यकाल मेरो त्यहीँ बित्यो। अनि मेरो युवा अवस्था आधा इन्डियामा, आधा काठमाडौँमा, आधा मुम्बई, आधा काठमाडौँमा बितेको। अनि त्यसै गर्दा मैले त्यहाँको इन्डियाको मेरो राम्रो चिना परिचय छ त्यहाँको नेताहरूसित। अनि काठमाडौँमा पनि आउँथे जान्थेँ। त्यही क्रममा मेरो त्यही बेलामा गिरिजा बाबु सुशील दाससित मेरो चिना परिचय भयो। यो मेरो सानो हजुरलाई भने। अनि आजको दिन धेरै राम्रो हो, युवाहरूलाई मेरो धेरै धेरै शुभकामना। अनि तपाईँहरूले उन्नति प्रगति गरिराख्नुहोस्, अनि लाइफमा तपाईँले अगाडि बढिराख्नुहोस् युवाहरूले। अनि जे मबाट योगदान हुनुपर्छ भविष्यमा यो विद्यालयमा गरिराख्छु। विद्यालयसित मेरो बुवा पनि सामाजिक क्षेत्रमा जुड्नुभएका मान्छे हुन्, यता कैलाली क्षेत्रबाट। अनि आज उहाँ केही उहाँलाई स्ट्रोक आएछ, प्यारालाइसिस भएछ, उहाँ आज हस्पिटलमा एडमिट हुनुहुन्छ, तर उहाँको सुधार भइराखेको छ। अनि उहाँकै सामाजिक क्षेत्रको बाटोमा म पनि हिँडेँ। जो बुवाले आमाले भन्छ कि जो बुवाले आधा गरेको त्यो छोराले पुरा गर्छ, जो छोराले पुरा गर्न सकेन त्यो नातिले पुरा गर्छ। त्यही बाटोमा म हिँडिराखेको छु। अनि म हजुरहरूको बढी समय लिँदैन, अरू ठाउँ पनि मलाई पुग्नु छ। हजुरलाई थाहा छ यो चुनावी माहौल हो, त्यसलाई अरू ठाउँ पनि मलाई मान्छे कुराएको छ। अनि यसै उपलक्ष्यमा म जुन स्कुलमा इन्डियामा सिकेको हो त्यहाँ पनि मेरो सधैँ टिचरहरूसित राम्रो, प्रिन्सिपलसित राम्रो, त्यहाँ पनि म केही सानोतिनोमा म पनि भाग लिन्छु, योगदान गर्छु। अनि आज यस्तो भव्य कार्यक्रममा यस्तो आदरणीय गण्यमान्य व्यक्ति आउनुभयो, उहाँलाई स्कुलको प्रशासनले मलाई नियुक्ति दिनुभएको छ। यसै उपलक्ष्यमा यस्तो औचित्य साधेर यस अवसरलाई नगुमाइकन म पनि यस स्कुललाई मेरो तर्फबाट सानो योगदान, सानो दान केही पनि होइन, त्यो धेरै सानो चिज हो। मैले सरलाई भनेको, सर म यो माइकले भन्दैन, मुखले भन्दैन, तपाईँ मेरो योगदान लिइहाल्नुहोस् न। उहाँले भन्नुहुने भट्टजी हजुरले भनिदिनुपर्छ, योगदान हो त्यो, केही अरू चिज होइन, दान हो त्यो, स्कुलको लागि हो। अनि यहाँ मन्दिर पनि बन्ने भन्दैछ, मन्दिरको लागि पनि मेरो भविष्यमा सहयोग हुन्छ, अरू पनि कामको लागि म सहयोग गरौँला। अहिले म सानो मेरो तर्फबाट योगदान म 2 लाख मेरो तर्फबाट अक्षय कोष तपाईँहरू बनाउनु होला, त्यसको लागि म मेरो तर्फबाट यो योगदान हो, स्कुलको लागि मेरो योगदान छ, सानो हो, त्यो केही पनि होइन। म त भन्नेवाला पनि थिएन, सरले भन्नुभयो तपाईँले भन्नुपर्छ सर, मैले भने होइन म भन्दैन, हजुरहरू मेरो सहयोग मेरो प्राप्त हुन्छ, हजुरले भन्नुहोला म गरिदिन्छु। अनि म भन्न चाहन्थेँ, भन्नु लाउनुभयो मलाई, त्यसको लागि उहाँलाई म नेक्स्ट टाइम सर म यस्तो चिजहरू म भन्दैन स्टेजमा, अहिले भनिदिएँ। नेक्स्ट टाइम हजुरले मबाट सहयोग पाउनुहुन्छ, तर म मञ्चमा कहिल्यै भन्दैन। और म अब मेरो दुई शब्द टुङ्ग्याउँछु। अनि युवाहरूलाई यही भन्न चाहन्छु कि लाइफमा तपाईँ कहिल्यै पनि गिभअप नगर्नुहोला। जीवनमा अन्धकार आउँछ, जीवनमा कहिल्यै गिभअप नगर्नुहोला। मैले गिभअप गरेन भनेर म आज हजुरको माझमा आएको छु। यहाँ मैले स्वतन्त्र उम्मेदवारी दिएको छु। तपाईँले पनि यो धेरै चिजहरू बोल्नु छ, तपाईँको माझमा म नेक्स्ट टाइम आउला, युवाहरूका सेमिनारमा म बोलौँला। आज बढी बोल्ने यो राजनीतिक मञ्च पनि होइन, युवाहरूलाई के बोल्ने मञ्च पनि होइन, या आज अर्कै मञ्च छ, स्कुलको वार्षिक उत्सव छ। यसलाई मेरो धेरै धेरै शुभकामना। भविष्यमा पनि यसलाई म सहयोग मेरो निरन्तर हजुरहरूलाई म गरिराख्नेछु। यो मेरो।